तिम्रो यो भूमि व्यवस्थापन तथा अभिलेख विभाग भन्ने छ क्या, त्यसले चाहिँ Land Record Information Management System भनेर 2072 4 महिना 25 गते लागू गरेको।
हजुर। हजुर।
त्यो इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम लागू गरिसकेपछि त ती त सबै सिस्टममा गयो नि त, होइन?
हजुर।
सफ्टवेयरमा गयो त्यो त, त्यो डेटा सेन्टरमा गयो।
हजुर।
त्यो डेटा सेन्टरमा गइसकेपछि त पेपर पो जल्यो होला त, डेटा सेन्टर त जलेको छैन नि त।
हो।
त्यस कारणले यो किन जनतालाई दुःख दिने काम गरेको भनेको क्या, होइन र?
हो, तर यो चाहिँ आन्दोलनमा चाहिँ के कुरा आएको थियो भन्दा अब चाहिँ यो त पोलिटिकल आन्दोलन भयो, ब्युरोक्रेसीमा नै लागु हुन पर्यो भन्ने कुरा आएको थियो। अब ब्युरोक्रेसी नै हाम्रो खराबै छ है, त्यो कुरा चाहिँ हामी एक्सेप्ट गर्नुपर्छ। अब यो देखिहाल्यो नि ब्युरोक्रेसीको खराबी यहाँ।
यो अब के आएको छ त भन्दाखेरि यहाँ यो चाहियो भनेछ नि त।
त्यही भएर अब हजुर।
अब यहाँ मान्छे जति पर सबैले दुःख पाउने भयो क्या, जनताले दुःख पायो, मालपोत कार्यालय जाने भयो, मालपोत कार्यालयको त्यो लेखापढी भन्ने छ नि बिचौलियाहरू, त्यो टोलीको कमाउने काम मात्रै हो, धन्दा हो यो।
त्यही त। त्यहाँ चाहिँ हुन्छ। त्यही त, अब यो चाहिँ खराबै छ अब।
अनि यसरी विधिको शासन कसरी आउने? अहिलेको सरकार जुन आमाको सरकार छ नि, पहिला बाको सरकार थियो, अहिले आमाको सरकार, आमाको सरकारबाट पनि हामीले चाहिँ विधिको शासन आउँछ भन्ने चाहिँ कहाँबाट विश्वास गर्ने भन्ने भयो क्या।
हजुर।
तिमीहरूको भनौँ न, तिमीहरूको पुस्ताको जेनजीले रोजेर पठाएको सरकारले पनि त, आमाले पनि त हुन त अझै हेर्ने समय त छँदैछ होइन।
अँ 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 छ छ। हजुर।
त्यस कारण चाहिँ मैले के लागेको भने यो जुन छ नि यसलाई लिएर यहाँ चाहिँ पत्र तयार पार्न लाग्यो क्या है।
हजुर।
किनभने यो त छ नि त यार, भूमि व्यवस्थापन तथा अभिलेख भनेको त अभिलेख भनेको रेकर्ड हो नि त।
हजुर। हजुर।
यो एउटा सिस्टम छ, सिस्टममा इन्ट्री भइसकेको छ, इन्ट्री भइसकेको चिजहरू त किन फेरि जनतालाई दुःख दिनु पऱ्यो भने क्या।
हजुर। यो त अब त्यही हो, अब सरकारलाई नै भन्न पऱ्यो। अब सरकारले चाहिँ अब बल्ल ब्युरोक्रेसीलाई भन्न, हामीले त डाइरेक्ट ब्युरोक्रेसीलाई केही भन्न मिल्दैन क्या, सरकारको अन्डर छ नि त ब्युरोक्रेसी।
अनि अब हुने जेनजीको आन्दोलनहरूमा तिमी सहभागी हुने कि नहुने त?
अब यस्तो छ, जेन्जी भन्दैमा नि सबै जाने होइन, त्यो त।
होइन होइन, सबै यो त मुभमेन्ट त सबैको हो, तर विशेष गरी चाहिँ जेनजीको चाहिँ उस हो नि त, यो त जेनजीको नेतृत्व भनौँ अथवा के भनौँ अब
सबै होइन। जेन्जीमा तर नेतृत्वको कमीले गर्दै आज यस्तो भएको हो क्या। अब मेन लिडर कोही थिएन, अनि एक्कासी अब चाहिँ अब लिडर नभएपछि अब अगाडि गयो भने कोही कोही मान्छे सपोज अगाडि गयो भने यो त के अरे अपर्चुनिस्ट रहेछ, यसले त यसको के अरे यो बेथितिको फायदा उठाएर अगाडि आयो भन्ने माइन्डसेट थियो क्या सबै मान्छेको। त्यही भएर कोही अगाडि आउन चाहेन है। त्यही भएर जेन्जीको लिडरसिप अहिले भएको छैन। नत्र अब फ्युचरमा जेन्जीको आन्दोलन हुन्छ भने चाहिँ अब एजेन्डा के हो यसको, अब सबै कुरा जानेर बुझेर बल्ल गइन्छ, नत्र गइँदैन।
एजेन्डा।
यसले पोजिटिभ चेन्ज ल्याउँछ भने गइन्छ, यसको चाहिँ एजेन्डा पोजिटिभ छ, यसले चाहिँ देशमा चाहिँ राम्रो ल्याउँछ, राम्रो केही गर्छ भन्ने मात्र हो, नत्र चाहिँ यसले चाहिँ देशलाई अझै अस्थिर इन्स्टेबल बनाउँछ भने चाहिँ त्यसमा किन जाने हो त नि। त्यो त त्यसको त अझै बहिष्कार गर्नुपर्छ त्यस्तो आन्दोलनको, त्यसमा चाहिँ हामी जाँदैनौँ भन्ने हो।
तिमीलाई के लाग्छ त अहिलेको यो मुभमेन्टले पक्कै पनि चेन्जेस चाहिँ आउँछ जस्तो लाग्छ?
चेन्जेस चाहिँ हल्का आशा चाहिँ छ होइन, आशावादी नै हुनुपर्छ हामी है, निराशा।
हामी नेपाली फेरि तुरुन्त तुरुन्त रिजल्ट खोज्छौँ क्या, तुरुन्त तुरुन्त रिजल्ट त पाउँदैन,
तुरन्त चाहिँ रिजल्ट त कुनै कुरा नि पाउँदैनौँ। अब यही बाटो बन्दा कति होइन, हाम्रै गाउँको कति वर्षसम्म हामीले चाहिँ उस गर्न समस्या भोग्नु पऱ्यो है, त्यहाँपछि अहिले बनेपछि कति आराम भयो है।
कति वर्षपछि बल्ल
त्यस्तै हो अब विकास भनेको कहिले कहिले चाहिँ उसो हुन्छ, हल्का समस्या पर्छ आफूलाई, तर त्यो भनेपछि कति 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 वर्षसम्म सुविधा हुन्छ, त्यस्तै हो।
पछिलाई फेरि सुविधा हुन्छ, पहिला समस्या आए पनि पछि सुविधा हुन्छ भने त्यो कुरालाई हामीले चाहिँ एक्सेप्ट गर्नु नै पऱ्यो होइन।
हजुर। हजुर।